संवैधानिक कानुनका जानकार एवं वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग आजको the dialogue गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई सर।
नमस्ते, धन्यवाद।
कार्यक्रमको शुभारम्भमा फागुन 21 गतेको जुन चुनावको मत परिणाम आउँदैछ, अब प्रत्यक्षतर्फको त मोटामोटी एउटा खाका प्रस्तुत भइसकेका छ, समानुपातिकको पनि आउँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्पष्ट बहुमत दिँदै गर्दाखेरि, दुई तिहाई नजिक पुर्याउँदै गर्दाखेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता शक्तिहरू 20 सिट मुनि खुम्चिनु पर्ने एउटा यो अवस्थालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ अहिलेको अवस्थामा?
यसलाई तीन चारवटा पर्सपेक्टिभबाट विश्लेषण गर्नुपर्छ। त्यो विश्लेषण गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने एमाले र नेपाली कङ्ग्रेस जस्ता पार्टीहरूले आफूलाई समयको परिवर्तन र वेगसँग रूपान्तरित गर्न सकेन। एउटा कारण त्यो हो। त्यो समयको परिवर्तन र वेग भनेको अब के केमा हुन्छ भन्दा त्यो प्रविधिमा हुन्छ, त्यो नीतिमा हुन्छ, त्यो सङ्गठनमा हुन्छ र त्यो नेतृत्वमा हुन्छ। यो चारवटा कुरामा, नीति, नेतृत्व, सङ्गठन र प्रविधि, यो चारवटा कुरामा एमाले र कङ्ग्रेसले आफूलाई रूपान्तरित गर्न सकेनन्।
तर कङ्ग्रेसले त अलिकति रिफर्म गरिरहेको थियो जेनजी विद्रोह पछाडि विशेष महाधिवेशनबाट।
त्यो जति रिफर्मको सुरुवात चाहिँ भएको हो कङ्ग्रेसमा, त्यसलाई सुरुवातसम्म भन्न सकिन्छ, तर एकदमै निर्वाचनको मुखमा थियो र नोमिनेसन गरेको दिन पनि कङ्ग्रेसको रुख चिन्ह देउबाको हुने कि गगनको हुने भन्ने मुद्दा अदालतमा विचाराधीन थियो। भनेपछि असाध्यै सर्ट पिरियड भयो। तर त्यो पनि एउटा पक्षमा मात्रै, केवल नेतृत्वमा मात्रै परिवर्तन गरिएको थियो। त्यसले गर्दाखेरि मैले अघि चारवटा कुरा भने नि, त्यो वेगमा आफूलाई परिवर्तन गर्न सक्ने पार्टीहरू मात्रै अब टिक्छन् र त्यो दिशामा कङ्ग्रेस र एमाले अगाडि बढ्न सकेनन्। कङ्ग्रेसले नेतृत्वसम्म परिवर्तन गर्यो, बाँकी तीनवटा कुरा परिवर्तन गरेको थिएन। एमाले यो चारवटै कुरामा परिवर्तन गर्नका लागि त्यहाँभित्र भयङ्कर अन्तरसङ्घर्ष चलेको थियो, तर त्यो अन्तरसङ्घर्षमा परिवर्तनका पक्षधर शक्तिहरू बहुमतमा पुगेनन्। त्यो नीति महाधिवेशनमा असाध्यै सानो, विधान महाधिवेशनमा असाध्यै सानो स्वर थियो। त्यसपछि राष्ट्रिय महाधिवेशनमा त्यो स्वर अलिकति ठुलो त भयो, तर बहुमत आइसकेपछि त्यसलाई अन्यथा गर्न सक्ने अवस्था भएन। त्यसैले परिवर्तनको प्रवाहसँग रूपान्तरित हुनुपर्छ भन्ने मत एमालेमा अल्पमतमा पर्यो। कङ्ग्रेसमा चाहिँ सुरुवातसम्म भयो, त्यसले अन्तिम चरण पार नगर्दै निर्वाचनमा जानुपर्ने जुन बाध्यता आइलाग्यो, यो बाध्यताको कारणले गर्दाखेरि नयाँ मतदाताहरू जति थपिए नि, 62-63को जनआन्दोलन वा जनक्रान्ति भन्ने दुईटा शब्द प्रयोग गरिन्छ। 62-63को जनक्रान्ति आफ्नै आँखाले नदेखेका मतदाताहरू अहिले मेजोरिटीमा पुगे। यो परिवर्तन कसरी भयो, पञ्चायती व्यवस्था कसरी गयो, राजतन्त्र कसरी गयो, गणतन्त्र कसरी आयो, लोकतन्त्रप्रतिको प्रतिबद्धता निष्ठा के हो भन्ने कुरा नदेखेको पुस्ता मेजोरिटी मतदाताको रूपमा आयो। ती मतदाताहरूलाई आकर्षित गर्नका लागि काङ्ग्रेस र एमाले सफल भएनन्। त्यसले गर्दा रासोपाको कसरी आयो भन्ने जुन प्रश्न छ, मैले यसलाई सूत्रीकृत गर्दा के भन्ने गरेको छु भने रासोपाप्रतिको आकर्षणको मत मात्रै होइन, यो एमाले र कङ्ग्रेसको विकर्षणको मत भनियो भने चाहिँ यसको सही विश्लेषण हुन्छ। आकर्षणको कम, रासोपाको आफ्नै आकर्षणको कारणले कम मत आएको छ, एमाले र कङ्ग्रेसको विकर्षणको कारणले रासोपामा धेरै मत थपिएको छ। यसलाई यसरी सारांश निकालियो भने सही हुन्छ होला भन्ने मेरो विश्लेषण छ।
जुन कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अनुमान गरेको थिएन, उहाँ उसका नेताहरूले भन्ने गर्नुभएको थियो कि 151 सिट हामी ल्याउँछौँ र त्योभन्दा बढी पनि हुनसक्छ, त्योभन्दा कम हुँदैन भन्ने उहाँहरूको दावालाई पनि ब्रेक गरेर करिब करिब दुई तिहाई नजिकको भनेको यो उनीहरूले बोक्न सक्ने भन्दा पनि ठुलो भारी हो वा चाहिँ यो भारीलाई चाहिँ रासोपाले सहजै ढङ्गले बोक्न सक्छ आजका दिनमा?
अब अहिले यो निर्वाचन परिणाम आउँदै गर्दाखेरि जनताले दिएको अभिमतलाई अवमूल्यन गरेर अन्यथा टिप्पणी गर्नु हतारो हुनेछ, राम्रो पनि हुने छैन। तर एउटा कुरामा के सहमत हुन सकिन्छ खेमजी भने यो सामर्थ्य, जनमतको यो सामर्थ्य थेग्न सक्ने क्षमता रासोपाले आफैमा विकास गरिसकेको छ कि छैन भन्दा 3 वर्षको कार्यकाल त रासोपाले बितायो संसदमा, रासोपा सरकारमा पनि गयो।
स्वयं त्यसको सभापति गृहमन्त्री पनि हुनुभयो। अनि यो जनादेशको सामर्थ्यलाई थेग्न सक्ने क्षमता रविजीमा छ कि छैन भन्दा उहाँ टेस्टेड लिडरसिप हो, उहाँ परीक्षित लिडरसिप हो। उहाँका कानुनी झैझमेलालाई हामीले अलग राखेर हेर्ने हो भने पनि पार्लियामेन्टमा उहाँहरूले जुन पर्फर्मेन्स देखाउनु भयो त्यो पर्फर्मेन्स यो जनमत आउने प्रकृतिको आशलाग्दो पर्फर्मेन्स थिएन। त्यो हिसाबले अनि रासोपामा जति उम्मेदवारहरू छन्, जतिले विजय प्राप्त गरेका छन्, उहाँहरूको राजनीतिक पृष्ठभूमि हेर्दा र धेरै जितेका उम्मेदवारहरूलाई जनताले नचिनेको अवस्था हेर्दा, केवल चुनाव चिन्ह हेरे मान्छे को हो भन्ने हेरेनन्। तर समयक्रममा 2-3 महिनाकै बिचमा रासोपाबाट जितेका धेरै
हो,
सांसदहरू विभिन्न कानुनी झमेलामा पर्न सक्ने सम्भावना देखिन्छ। किनभने यो व्यक्ति के हो, यसको पृष्ठभूमि के हो, यसको चरित्र के हो भन्ने कुरा जनताले हेर्दै हेरेन। गणेशमानजीलाई एकचोटि निर्वाचनमा भन्नुभएको थियो, जनता भनेका भेडा हुन् भन्नुभएको थियो। त्यसरी जनताको अवमूल्यन त गर्नु हुँदैन, भेडा भनेर त भन्नु हुँदैन, होइन? तर जनताले केवल घन्टी हेरे हो,
जनताले व्यक्ति हेरेर, त्यसको प्रतिज्ञा पत्र हेरेर, बाचा पत्र हेरेर मतदान गरेका होइनन् अहिलेको चुनावमा, अहिलेको निर्वाचनमा।
त्यस्तो देखिएन। को उम्मेदवार भन्ने पनि थाहा छैन, उसको पृष्ठभूमि पनि थाहा छैन, अनि उसको जतिसुकै गलत क्रियाकलाप गरेको भए पनि थाहा छैन। यसको ज्वलन्त उदाहरण त धनुषा एक छ, होइन र?
खारेजै भयो उहाँको।
जहाँ उम्मेदवारी खारेज भएको छ कालो सूचीमा परेर, त्यही उम्मेदवारले सबभन्दा बढी भोट ल्याएको छ भनेपछि धनुषा एकका जनताले आफ्नो उम्मेदवार छ कि छैन भन्ने पनि थाहा नपाइकन घन्टीमा भोट हाले। धनुषा एक त दूरदराज होइन नि, सचेत मान्छे बस्ने ठाउँ हो नि, होइन, सदरमुकाम हो, प्रदेश हो भनिसकेपछि हो।
हो, राजधानी हो, सङ्घीय संसदको, प्रदेश सभाको राजधानी।
भनेपछि यसले के देखाउँछ भन्दाखेरि रासोपाका मान्छे उनीहरूको पृष्ठभूमि चरित्र हेरेनन्, केवल घन्टी चिन्ह हेरे। त्यो घन्टी चिन्ह हेर्ने जनतालाई दोष किन दिनु हुँदैन भने परिवर्तनप्रतिको तीव्र आकाङ्क्षा घन्टीले पुरा गर्छ भन्ने एउटा भाष्य सृजना गरियो र प्रचारलाई त्यसरी लग्यो, त्यो कारणले घन्टी हेरे। तर चुनाव चिन्ह मात्रै हेरेर मतदान गर्ने कुरा फेरि आफैमा सही होइन।
तर अहिलेको अवस्थामा चाहिँ कुनै एउटा दल विशेषलाई मेजोरिटी दिने कुरा र यसबाट सुशासन कायम हुन्छ भन्ने कुरा जनताको आकांक्षा पनि त सही त हो नि, होइन?
म त्यो भन्दै विगतको जनताले स्थिरता चाहेका थिए।
विगतका उदाहरणहरू हेर्दाखेरि।
अब त्यो स्थिरता एउटै पार्टीलाई बहुमत दिँदाखेरि स्थिर हुन्छ कि भन्ने आकाङ्क्षाबाट प्रेरित भएको देखिन्छ यो। त्यो हिसाबले त्यो जनताको जजमेन्ट सही नै मान्नुपर्छ। स्थिरताको लागि उनीहरूले त्यो मतदान गरे भन्ने कुरालाई सही नै मान्नुपर्छ। तर स्थिरताका लागि मतदान गर्दाखेरि पनि कम्तीमा आफ्नो क्षेत्रको उम्मेदवारको पृष्ठभूमिसम्म त बुझ्न पर्थ्यो, त्यति पनि बुझिएन। यो हुइमले, अनि म भन्दै थिएँ, कारण भन्दै थिएँ, यो हुइम हाम्रो देशमा मात्रै होइन खेमजी। यो हुइम भेनेजुएलाको तपाईँको ह्युगो चावेजदेखि लिएर तपाईँको युक्रेनको सम्म आउँदाखेरि होइन त्यहाँसम्म आउँदाखेरि जुन एउटा पपुलारिजमको हिम संसारमा चल्यो, बङ्गलादेशमा पनि आयो होइन, इन्डियाले त्यसलाई जबरजस्त परास्त गर्यो।
भ्लादिमिर जेलेन्स्की।
हामीले त्यो पपुलारिजमको हिमलाई परास्त गर्ने क्षमता कङ्ग्रेस एमाले विकासित गरेका रहेनछन्। पपुलारिजम भनेको आँधी हुरी हुन्डरी हो, जहाँ पात पतिङ्गर खोला नाला रुख सुकेका ढलेका सबै बगाएर लैजान्छ यो पपुलारिजमले। संसारमा त्यो पपुलारिजमको वेग देखियो। तर मैले तपाईँको टेलिभिजनमा बोल्न आउने भनेपछि बिहान हेर्दै थिएँ, अर्जेन्टिनाको, भेनेजुएलाको, बङ्गलादेशको उदाहरण म हेर्दै थिएँ। त्यो हेर्दाखेरि पपुलरिजमको कहरलाई रोक्न नसक्दा त्यसले एउटा भयङ्कर आँधीबेरी सिर्जना गर्छ। त्यो आँधीबेरीले पात पतिङ्गर सडे गलेका मात्रै होइन, असल घरहरू, भवनहरू, वृक्षहरू, सग्ला रुखहरू पनि ढलाइदिन्छ। ढलाइदियो अहिले, असल पनि ढलाइदियो, खराब पनि ढलाइदियो। यो ढलाउने वेगलाई आउँदैछ भन्ने कुरा कङ्ग्रेस एमाले सङ्केत नपाएका होइनन्, सङ्केत पाए, तर तदनुरूपको तयारी उनीहरूले गरेनन् र तदनुरूप आफू परिवर्तित भएनन्। त्यो थेग्न सक्ने क्षमता नयाँ नेतृत्व विकास गरेर त्यो क्षमताको विकास गर्नुपर्ने थियो। नयाँ नेतृत्व नीति र कार्यशैली परिवर्तन गरेनन्, जसले गर्दाखेरि यो कथित लोकप्रियतावादको कारणले पनि यो रासोपालाई त्यसको फाइदा भयो। यसले स्थिरता दिएर 5 वर्षसम्म राम्रोसँग जनताको आकाङ्क्षा अनुसार काम गर्यो भने यो ठिकै हुन्छ, यसलाई हामी सबैले स्वागत गर्नुपर्छ, जनमतको सम्मान पनि गर्नुपर्छ। तर दुनियाँमा पपुलारिजमले जे गरिरहेको छ त्यो पपुलारिजमको हावा वा त्यो कहर वा त्यो वेग टिकेको चाहिँ कहीँ पनि छैन। कतै त्यस्तो नहोस् भन्ने कामना गरौँ।
होइन, यो जनताले चाहेर चाहिँ यस्तो भइरहेको हुन्छ कि वा चाहिँ कि दृश्य अदृश्य शक्तिहरूको एउटा इन्ट्रेस्टमा चाहिँ यो चलिरहेको हुन्छ कि, यसलाई कसरी व्याख्या गर्न सकिन्छ तपाईँले भनेका देशहरूका उदाहरणहरूलाई सापटी लिने हो भने?
अनि यसमा आन्तरिक कारण चाहिँ प्रधान हुन्छ। यो रासोपाको यो मत परिणाम आउनुमा नेपालको आफ्नो आर्थिक, सामाजिक, सांस्कृतिक परिवेश, राजनीतिक वातावरण चाहिँ प्रधान कुरा हो, आन्तरिक कुरा। बाह्य शक्ति चाहिँ त्यसका सहायक शक्तिहरू हुन्। त्यो बाह्य शक्ति भनेको त्यो भूराजनीतिले पनि काम गर्छ। अनि अहिले त विश्व त अब एउटै भिलेज छ, एउटै गाउँ छ, होइन? विश्वमा भएको त्यो हुइमले पनि असर पार्दछ। भूराजनीति र हुइम यो दुईटा कुराले असर पार्दछ। नेपालमा दुईटै कुराले असर पारेको छ भन्ने कुरा टाढा जानै पर्दैन, कुनै पोलिटिकल जार्गन प्रयोग गर्नै पर्दैन। अस्ट्रेलिया बसेको, अमेरिका, क्यानाडा वा जापान वा जर्मनी बसेका जेन्जी उमेर समूहका वा 35-40 वर्षसम्मका उमेर समूहका बाबु नानीहरूले, छोराछोरीहरूले आफ्ना बाबुआमालाई, हजुरबा हजुरआमालाई मत परिवर्तन गर्नका लागि बाध्य बनाए।
हो।
त्यो सहायक कारण थियो। त्यो बाध्य बन्नुपर्ने परिस्थिति यहाँ निर्माण भएको थियो। तिनले त्यहाँको हावा हेरे, किनभने +2 गरेर अस्ट्रेलिया गएको छ, +2 गरेर अमेरिका गएको छ, ब्याचलर गरेर क्यानाडा गएको छ। उसले बिहान जुरुक्क उठ्ने बित्तिकै आफ्नो सडक अगाडिको चिल्लो कालो सडक देख्छ, अनि त्यहाँ आफूले कार पार्किङ गरेको देख्छ, अनि ऊ महँगा रेस्टुरेन्टमा बसेर खान्छ, अनि उसले फ्यान्सी लाइफस्टाइल त्यो बिताएको छ। जब ऊ दसैँमा टिका लाउन आउँछ वा दाजु वा दिदीको बिहामा यहाँ आउँछ, अनि यहाँको धुलो देख्छ, धुवाँ देख्छ, पात पतिङ्गर देख्छ, अनि एउटै व्यक्ति पटक पटक निर्वाचित भएको देख्छ, अनि उसले घर अगाडिको चिल्लो कालो सडक, क्यानाडाको सडक र अनि यहाँ जुम्लाको वा झापा गौरादहको अगाडिको सडक उसले तुलना गर्छ, अनि भन्छ के भन्दा यी नेताले के गरे भन्न दोष दिन्छ। तर त्यो क्यानाडा कसरी बन्यो, त्यो क्यानाडा, अस्ट्रेलिया, अमेरिका त्यो अवस्थामा पुग्नका लागि कति त्यहाँ स्ट्रगल गर्नु पर्यो, कति सय वर्ष लाग्यो र त्यो बन्यो भन्ने कुरा उसले थाहा पाउँदैन। थाहा नपाइकन उसले उहाँ तुलना गर्छ, अनि यहाँका नेताले केही पनि गरेनन् भनेर अनि मत परिवर्तन गर्नका लागि प्रेरित गर्छ। बाह्य तत्त्व भनेको यो वैश्विकीकरणको तपाईँको प्रत्यक्ष प्रभाव, यो एउटा सामाजिक प्रभाव भयो। अब राजनीतिक प्रभाव भनेको स्वाभाविक रूपमा नेपालमा भएका अहिलेसम्मका सबै परिवर्तनहरूमा 7 सालको क्रान्तिदेखि लिएर 62-63को जनक्रान्तिसम्म सबै परिवर्तन र क्रान्तिहरूमा हाम्रा छिमेकी मुलुकहरूको गहिरो चासो छ, गहिरो चासो छ। त्यो चासो पनि अभिव्यक्त भएको छ र एउटा संवैधानिक कानुनको विद्यार्थीको हैसियतले, राजनीतिलाई नजिकबाट निहालेको हैसियतले मैले केही सञ्चार माध्यममा 1-2 वर्ष अगाडि आफैले बोलेका कुराहरू वा आर्टिकल लेखेका विषय सम्झिँदाखेरि 78 साल माघ कति गतेको मलाई अहिले याद छैन खेमजी, 78 साल माघ महिनामा जति बेला एमसिसी पारित गर्ने भनेर क्याबिनेटले निर्णय गरेर संसदले अनुमोदन गर्यो, त्यसमा लिपापोती गरियो, व्याख्यात्मक घोषणाका आधारमा लिपापोती गरियो, होइन, गरियो।
व्याख्यात्मक घोषणाका नाममा चाहिँ एउटा जनतालाई शान्त गर्ने काम गरियो।
त्यति बेला एसपिपी, अमेरिकी तपाईँको स्टेट पार्टनरसिप प्रोग्राम भनिन्छ, त्यो एसपिपी पास नगर्ने भनेर निर्णय गरिएको छ, किनभने एमसिसी पास गर्ने प्रयोजनका लागि। त्यही बिन्दुबाट खास गरिकन नेपालमा अमेरिकन लबीका राजनीतिक शक्तिहरूको उदय गराउने र अमेरिकाको वर्चस्व कायम गराउने खेल त्यही बिन्दुबाट सुरु भएको थियो। त्यो भूराजनीति र अहिले अमेरिकामा जुन फरेन पोलिसी अमेरिकाले अवलम्बन गरेको छ र ट्रम्प आउनु भएको छ, ट्रम्पले जे पोलिसी अवलम्बन गर्नुभएको छ त्यसको रिफ्लेक्सन पनि यो निर्वाचनमा परेको छ,
तपाईँले भन्नुभएको छ नि, जस्तो त्यतिखेर एमसिसी पारित गरियो, एसपिपीलाई पारित नगर्ने अस्वीकार गरियो, नगर्ने निर्णय गरियो।
अस्वीकार गरियो। हो,
तर अमेरिका चाहन्छ स्टेट पार्टनरसिप प्रोग्राम एसपिपी कार्यान्वयन गरौँ। त्यो कार्यान्वयन भइसके पछाडि दुई देश बिचको सैन्य गठबन्धनको कुरा त्यहाँ सँगै जोडेर आउँछ, त्यो इन्डो पेसिफिक स्ट्राटेजीको हो भन्ने कुरा क्लियर नै छ त्यहाँ, होइन?
छ छ
अहिलेको सरकारले वा बालेन सरकारले वा रवि लामिछानेको वा रासपाको सरकारले एसपीपी पारित गर्ने शर्तमा भोलि त्यतापट्टि लागौँ, जनताले छोड्दैनन्, त्यतापट्टि नलागौँ अर्को चेपुवामा पर्ने खतरा चाहिँ कतिको रहन्छ त्यसो भए?
होइन, त्यो खतरा त त्यो डिबेट त सुरु भइहाल्छ होइन, तर दुई तिनवटा कुराबाट यसलाई हेरौँ न।
अहिलेको यो मध्यपूर्वको भूराजनैतिक अवस्थालाई हेर्दाखेरि इरानले जुन जुन देशमा चाहिँ आक्रमण गरिरहेको छ, उनीहरूका सैन्य अखडा र क्याम्पहरूमै आक्रमण गरिरहेको छ, हेर्दाखेरि त भोलि त्यो क्याम्प हाम्रो मुलुकमा बस्ने स्थिति आयो भने त हामी पनि त सुरक्षित रहेनौँ नि त।
हो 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 रहँदैनौँ। दुई तिनवटा कुराले हेरौँ म भन्दै थिएँ। दुई तिनवटा कुराले के हेरौँ भन्दाखेरिमा केवल आरोप मात्रै लगाउनु हुँदैन, तथ्यद्वारा हामीले त्यसलाई पुष्टि गर्न सक्नुपर्छ। अमेरिकाले नेपालमा निर्वाचन परिणाम नआउँदै निर्वाचन सम्पन्न भएको बेलुका निकालेको अमेरिकी राजदूतले दिएको वक्तव्यको एउटा अंश धेरै नेपालीलाई याद छैन। तपाईँले याद गर्नुभएको छ?
प्लिज।
के भन्नुभएको छ उहाँले? अहिले पनि छ, हेर्न सकिन्छ। के भन्नुभएको छ भन्दा राजदूतले अमेरिका र नेपालका साझा सुरक्षा र चासोका विषयमा नयाँ सरकारसँग काम गर्न अमेरिका आतुर छ।
अमेरिकी राजदूतले
यो शब्द अहिलेसम्म कहिले पनि प्रयोग भएको छैन। त्यसले के बुझाउँछ भन्दा सुरक्षा चासोका साझा विषयमा काम गर्न आतुर छ भनेको एसपीपी, नयाँ सरकार भनेपछि अब अमेरिकाले इच्छा गरेको सरकार आउँदैछ भन्ने कुरा अमेरिका ढुक्क छ। निर्वाचन भएको एक घन्टा पछाडि अमेरिकी राजदूतले त्यो वक्तव्य दिनुभएको छ। यतातर्फ धेरै नेपालका हो एउटा कुरा यसले देखाउँछ।
शङ्काको लाभ चाहिँ लिन पाइयो।
अघि तपाईँ भन्दै हुनुहुन्थ्यो नि अब एसपिपीले के होला भन्दा त्यतातर्फ जाने अवस्था म देख्दछु। र स्वाभाविक रूपमा रविजीको पार्टी अहिले त्यहाँ बालेनजी मिसिनु भएको छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली जनताले मत दिएका छन्। यो अमेरिकाको पोलिसी अथवा अमेरिका टिल्टेड पार्टी हो भन्ने कुरामा दुई मत छैन। अब त्यो अमेरिका टिल्टेड हुन पाइन्छ, कोही चिन होला, कोही भारत होला, कोही अमेरिका होला, त्यो नपाइने भन्ने होइन। तर त्यो अमेरिका टिल्टेड भइसकेपछि अब अमेरिकाले त्यो चासो राखिरहँदाखेरि हाम्रो छिमेकी मुलुक चिनले त्यो चासोलाई कसरी हेर्छ? यो भूराजनीतिको चेपुवामा नेपाल पर्न सक्ने सम्भावना अधिक देखिन्छ र जानेर वा नजानेर यो निर्वाचन परिणामले त्यसलाई सहयोग गरेको छ भन्ने मलाई लाग्छ।
ठिक छ। अब कङ्ग्रेस र एमालेको यो हार जुन देखिएको छ, शर्मानक हार भन्ने शब्दहरू पनि प्रयोग भएका छन्, उनीहरूले दशकौँदेखि गरेको सिन्डिकेट राजनीति र भ्रष्टाचारको सेटिङको प्राकृतिक रूपकै सजाय हो भन्न मिल्छ?
गलत काम गर्नेलाई सजाय त दिनै पर्छ, डेमोक्रेसीमा जनताले नै हो सजाय गर्ने। कङ्ग्रेस र एमालेलाई अहिले जनताले उचित सजाय दिएका छन् भन्छु म, उचित सजाय दिएका छन्। तर जसलाई पुरस्कृत गरेका छन् ती पुरस्कृत गरिएका दल र शक्तिहरू योभन्दा खराब हुने हुन् कि, चिन्ता चाहिँ त्यहाँनिर हो। कङ्ग्रेस र एमाले आफू सुध्रिएनन्, जनताको सुशासनप्रतिको जुन आकाङ्क्षा र चाहनालाई उनीहरूले सम्पूर्ण रूपमा पुरा गर्न सकेनन् वा जनतालाई विश्वास दिलाउन सकेनन्। राजनीतिक दल दल जसरी चलाइएन, दलहरूमा गुटतन्त्र चलाइयो, दलतन्त्र चलाइएन। समग्र राज्य सञ्चालनमा तपाईँ राजनीतिकरण होइन दलीयकरण गरियो। कङ्ग्रेस एमालेका विरुद्धमा उठेका कुरा यिनै हुन् जसको चित्तबुद्ध जवाफ कङ्ग्रेस एमाले दिन सक्ने अवस्था नै छैन। पार्टीका वैधानिक फोरमहरू, मिटिङ, बैठक, अधिवेशन, महाधिवेशनहरूलाई वैधानिक ढङ्गले कब्जा गरियो। हेर्दाखेरि त भएको छ, यान्त्रिक रूपले अधिवेशन भएको छ, महाधिवेशन भएको छ, तर नेताले चाहेको भन्दा फरक केही पनि आएको छैन। महाधिवेशन प्रतिनिधिमा यो अफिसियल लाइन, यो नन अफिसियल लाइन भनेर हराइयो। जनसङ्गठनका अधिवेशनहरूमा त्यसै गरी यो अफिसियल लाइन, यो नन अफिसियल लाइन भनेर चिट बाँडियो। पार्टीको केन्द्रीय महाधिवेशनमा त्यसै गरियो र गुट अनि गुटभित्रको पनि एकदमै दुई चारजनाको सीमित कोटरीमा पार्टीलाई, चाहे काङ्ग्रेस, एमाले वा माओवादी, तिनटै मात्रामा तलमाथि होला पार्टीको साइज अनुसार, तर त्यो तिनै पार्टीहरूमा यो पार्टीलाई लोकतान्त्रिक ढङ्गले सञ्चालन नगर्ने, वैधानिक ढङ्गले सञ्चालन नगर्ने, नीति सिद्धान्त र विचारमा आधारित भएर पार्टी सञ्चालन नगर्ने जे उनीहरूले प्रवृत्तिको विकास काङ्ग्रेस, एमाले र माओवादीले गरेका थिए, यो परिणाम अवश्यम्भावी थियो। यो परिणाम अवश्यम्भावी थियो। त्यसले गर्दा मैले अघि नै के भने यो रासोपाप्रतिको आकर्षण होइन, काङ्ग्रेस एमाले र माओवादीप्रतिको विकर्षणको मत हो, नेगेटिभ मत हो यो भन्न मलाई।
होइन, प्रतिस्पर्धा पनि त मतान्तरको कुरा हुन्छ होइन। जस्तो 50,000 ल्याएको ठाउँमा चाहिँ 10,000 15,000 मात्रै मत आउनुपर्ने, अर्काको ग्याप पनि 50,000 45,000 30,000ले ग्याप हुनुपर्ने। यस्तो खालको केपी शर्मा ओलीकै कुरा गरौँ, झापाकै कुरा गर्दाखेरि पनि त उहाँको किल्ला भनिन्थ्यो। 64 साल बाहेक पटक पटक निर्वाचन जितेको क्षेत्रले नै यो के सन्देश दिन खोज्या हो?
संयोगवश म त्यही क्षेत्रको मान्छे हुँ, खेमजी, झापा 5कै क्षेत्रको मान्छे हुँ म। त्यहाँ झापा 5 र देशैभरिका एमाले चाहेको के थियो भन्दा एउटै मान्छे पटक पटक पार्टी कमिटीमा, मेयरमा, उपमेयरमा, सांसदमा, प्रदेशमा वा सङ्घमा नआइदियोस् भन्ने थियो। केपी ओलीको मात्रै प्रश्न थिएन, अरू तमाम जनप्रतिनिधि लगभग एकलौटी एमालेको छ नि त। पटक पटक एउटै व्यक्ति किन
झापा 5 को आकांक्षा त्यो थियो।
हो, एउटा त्यो थियो। अर्को मैले स्वयं केपी ओलीसँग पनि कयौँ कुरा गरेको छु यो विषयमा होइन। अर्को केपी ओली यहाँबाट जाने, उहाँले सबैलाई चिन्नुहुन्न होइन, अथवा चिन्नुहुन्छ, धेरैलाई चिन्नुहुन्न, त्यो बिल्कुल स्वाभाविक हो। अनि उहाँका वरिपरि चाहिँ फलानु फलानु थर गरेका 5-7 जना मान्छे घर परिवारसहित हुने, बाँकीले उहाँलाई भेट्नै नपाउने, झापा जाँदा पनि निश्चित थर गरेका केही मान्छेहरू।
ए झापै जाँदा पनि
अनि यसपालिको निर्वाचनको सन्दर्भमा मैले धेरै कुरा गरेँ एमालेका साथीहरूसँग, कङ्ग्रेस माओवादीका साथीहरूसँग। यहाँ केपी ओली आउँदा फलानु फलानु थर गरेका यी मान्छे अघि पछि हुन्छन्, हामी तिनलाई हेर्न चाहँदैनौँ, त्यसैले यसपटक हामी एमाले छोड्दैनौँ, केपी ओलीलाई भोट दिँदैनौँ। सयौँ मान्छेले मसँग भनेको छ
एमाले छोड्दैनौ, केपी ओलीलाई भोट दिँदैनौ, सङ्गठन यथावत छ।
केपी ओलीलाई भोट दिँदैनौँ। किनभने त्यो केपी ओलीप्रतिको असन्तुष्टि आधा थियो, आधा चाहिँ केपी ओलीका भनिएका मानिसहरूको उनीहरूको कार्यशैली, उनीहरूले पटक पटक पाएको अवसर, निश्चित मान्छेहरूलाई गरेको विभेद, त्यो कारणले थियो क्या। यो झापा 5 को मात्रै कुरा होइन, समग्र देशको कुरा यही हो। कङ्ग्रेसको सन्दर्भमा पनि लागू हुन्छ, माओवादीको सन्दर्भमा लागू हुन्छ। प्रचण्डजी हिजो कहाँ हुनुहुन्थ्यो, आज उहाँका जनयुद्ध लडेका पार्टनरहरू को को कहाँ कहाँ पुगे, उहाँले समीक्षा गर्नुपर्छ होइन। कङ्ग्रेसमा गगनजीले एउटा हिम्मत गर्नुभयो, तर त्योभन्दा अघिल्लो पुस्ताले उहाँलाई रुचाएन, त्यो रुचाउने वातावरण उहाँले सृजना गर्न सक्नु भएन।
अवधि कम भयो।
भनेपछि कङ्ग्रेस एमालेको नीति, सिद्धान्त, त्याग, तपस्या, डेमोक्रेसीप्रतिको उनीहरूको लगाव नराम्रो भनेर जनताले दण्डित गरेका होइनन् र कङ्ग्रेस एमाले माओवादी छोडेर दण्डित गरेका होइनन्, ती पार्टीलाई सुधार्नका लागि मत परिवर्तन गरेका हुन् भन्ने मेरो विश्लेषण छ।
अब रासोपाले 2/3 बहुमत पायो मानौँ, तर नेपालको संविधान 2072लाई संशोधन गर्न कतिको सहज छ? एमाले कङ्ग्रेसको असहयोगका बीचमा पनि वा हाम्रो अहिलेको यो सङ्घीय प्रणालीमा संविधान संशोधनका बाधा अडचनहरू के हुन सक्छन्?
यसो छ, संविधान संशोधनको प्रक्रिया संविधानमै उल्लेख गरेको छ। संविधान संशोधनका लागि दुवै सदनमा तत्काल कायम रहेको सदस्य सङ्ख्याको 2/3 बहुमतले पारित गर्नुपर्छ। त्यसैले त्यो संविधान संशोधनमा त्यो व्यवस्था किन राखियो होला भन्ने कुरा हामीले ध्यान दिनुपर्छ क्या। संविधान संशोधनको विषय अमुक राजनीतिक दलको दलीय इन्ट्रेस्टको कुरा मात्रै होइन है। संविधान संशोधन भनेको राष्ट्रिय सहमति जुटेपछि मात्रै संशोधन गरिने विषय हो भन्ने आधारमा संसारका लोकतान्त्रिक सबै संविधानहरूमा सिम्पल मेजोरिटीले संविधान संशोधन गर्ने प्रावधान राखिएको हुँदैन, 2/3 मेजोरिटी नै चाहिन्छ। जहाँ दुई सदनात्मक व्यवस्थापिका छ त्यहाँ दुईटै सदनले गर्नुपर्छ, जहाँ एक सदनात्मक छ त्यहाँ एक सदनात्मक एक सदनले गर्दा पनि हुन्छ। हाम्रोमा दुई सदनात्मक संसद छ, त्यसले गर्दा त्यो एउटा पार्टीले आफ्नो इलेक्सन मेनिफेस्टोको आधारमा वा पार्टीको नीति र दर्शनको आधारमा संविधान चलाउन नपाओस् भनेर नै दुईटै सदनको तत्काल कायम रहेको 2/3 बहुमतले भन्ने शब्द राखिएको
ए भनेपछि प्रतिनिधि सभामा पनि राष्ट्रिय सभाको पनि।
राष्ट्र दुवैतिर। त्यसले गर्दा संविधान संशोधन आवश्यक छ, यो करिब करिब राष्ट्रिय सहमतिको विषय नै भएको छ। तर त्यसका अन्तर्वस्तुहरू के के हुने र त्यो अन्तर्वस्तुमा सहमति हुन्छ कि हुँदैन भन्दा चाहिँ यहाँ कङ्ग्रेसले 2/3 ल्याएको थियो भने पनि, एमाले ल्याएको थियो भने पनि कुरा उयो, रासोपाको सहमति नलिकन उनीहरूले ल्याएको थियो भने पनि हुँदैन थियो। आज रासोपा 2/3 नजिक पुग्यो भने पनि कङ्ग्रेस एमालेको राष्ट्रिय सभामा उपस्थित छ, उनीहरूको एक सिट पनि छैन, उनीहरूको सहमति नलिकन हुँदैन। अर्थात् संविधान संशोधनको विषय राष्ट्रिय सहमतिको विषय हो, एउटा पार्टीले चाहँदैमा हुँदैन,
भनेपछि प्रतिनिधि सभाबाट 2/3 बहुमतले चाहेर मात्रै राष्ट्रिय सभाले रोकिदिन सक्छ।
बिल्कुल रोकिदिन सक्छ,
प्रदेश सभाको कतिको हक रहन्छ?
हुँदैन। प्रदेश सभाको चाहिँ यस्तो छ,
उसका नियमहरू, ऐनहरू, कानुनहरू।
प्रदेशको अधिकारमा संशोधन गर्ने विषय आयो भने चाहिँ 7वटा प्रदेशमध्ये मेजोरिटी प्रदेशले, 4वटा प्रदेशले त्यो संशोधनलाई स्वीकार गर्नुपर्छ। प्रदेशको अधिकार तलमाथि गर्ने विषयमा चाहिँ प्रदेश सभामा जान्छ यो विषय। प्रदेश सभादेखि बाहेकका विषय छन् भने चाहिँ सङ्घीय संसदले नै गर्न सक्छ, तल पठाउनु पर्दैन। अब अहिले हेर्दा रासोपाले 100 दिनका 100 काम भनेर जे भनेको छ र जुन बाचापत्र भनेको छ र 100 दिनमा संविधान संशोधनको एउटा खाका तयार गरिनेछ भनेको छ, त्यहाँ त उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गर्नुभएको छ।
हो, प्रत्यक्ष निर्वाचित कार्यकारी हिजोसम्म त प्रदेश संरचना पनि खारेजीदेखिका धेरै सम्म थियो उहाँको।
प्रदेश संरचना खारेज भन्ने जुन गर्नुभएको थियो, अब रासोपाले जे विषय हिजो उठायो नि त्यो विषय नै उसलाई भारी हुन्छ, अब उसले बोक्न सक्दैन। न रासोपाले प्रदेश खारेज गर्न सक्छ। नेपालको अहिलेको संविधानमा गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र लोकतन्त्र यी आधारभूत विषय हुन्, बेसिक स्ट्रक्चर हुन् है।
धर्मनिरपेक्षता,
यो आधारभूत विषयमा संविधानै संशोधन गर्न पाइँदैन। सङ्घीयतालाई खारेज गर्ने गरिकन संविधान संशोधन हुँदैन। अब गणतन्त्र मासेर राजतन्त्र ल्याउने गरिकन संविधान संशोधन हुँदैन, पाइँदैन, बेसिक स्ट्रक्चर हुन्, आधारभूत संरचना परिवर्तन गर्न पाइँदैन।
राष्ट्रिय सहमतिले वा चाहिँ दुई तिहाईले पनि गर्न मिल्दैन त्यो।
त्यसले गर्दाखेरि रासोपाले
यसको मतलब हिजो जसरी राजतन्त्र फालेर 65-63को आन्दोलनले लोकतन्त्र गणतन्त्र ल्यायो, त्यस्तै किसिमको आन्दोलनले परिवर्तन गर्न सक्ला वा चाहिँ भाद्र 23 र 24को त्यो जगले चाहिँ के गर्न सक्थ्यो, अब त्यो चुक्यो, अब सक्दैन।
सक्छ हो, अब सक्दैन। बेसिक स्ट्रक्चर, आधारभूत संरचना परिवर्तन गर्न सक्दैन। त्यसले गर्दाखेरि रासोपाको तराई मधेसमा असाध्यै राम्रो उपस्थिति रह्यो होइन, किनभने बालेनजीलाई प्रधानमन्त्रीको रूपमा अघि सारियो। अब उहाँ प्रधानमन्त्री हुनुहोला, तर कति हुनुहुन्छ भन्ने कुरामा आशंका छ। रासोपाभित्र त्यो बहस प्रारम्भ भइसकेको छ होइन। खैर जे होस् होइन, लेखिसक्नु भएको छ।
असीम शाहले त स्ट्याटसै लेख्नु भएको छ,
खैर जे होस्, अब मधेसमा गएर हाम्रो बालेन्द्रजीले, हुनेवाला प्रधानमन्त्री सांसद बालेन्द्र, मेरो क्षेत्र झापा 5 को सांसदले वीरगन्जमा, जनकपुरमा, राजविराजमा उभिएर म यो प्रदेश खारेज गर्छु भन्न सक्नुहोला? त्यो हिम्मत होला?
मान्दैनन् त्यहाँका जनताले।
कसरी मान्छ? सबभन्दा बढी सङ्घीयता माग गर्ने र माया गर्ने भनेका मधेसका जनताहरू हुन्। आज बालेन्द्रजीको नाममा मधेसवादी पार्टीहरू सम्पूर्ण रूपमा विघटित भएका छन्, उनीहरूको उपस्थिति पार्लियामेन्टमा छैन। यसको रिपर्कसन के हो हुने हो हामी 2-4 महिनापछि हेरौँला। तर तपाईँ प्रदेश खारेजीको कुरा गरेर बालेन्द्रजीले वा रविजीले, म फेरि पनि भन्न चाहन्छु उहाँहरूलाई, रासोपाका मानिसहरूलाई, उहाँहरूलाई यो टेलिभिजन सुन्नुभयो उहाँहरूले भने वीरगन्जमा, राजविराजमा वा जनकपुरमा उभिएर प्रदेश संरचना खारेज गर्छु भन्नुहोस् त, तपाईँ काठमाडौँ फर्किन सक्नुहुन्छ कि हुनुहुन्न? मेरो चुनौती हो यो। त्यसैले जे पनि भनेर भोट लिएको छ कि अहिले रासोपाले, जहाँ जे बिक्छ त्यो बिकेर भोट लिएको छ। त्यसैले यो थेग्न सक्दैन उसले। 100 दिनमा गर्ने काम जे भनेको छ उसले, रोजगारी, शिक्षा, सुशासन, भ्रष्टाचारमा यो गर्छु भनेको छ, गर्नलाई जनादेश प्राप्त भयो, गरे राम्रो हुन्थ्यो, मेरो पनि कामना छ, तर गर्नै नसकिने कुरा उसले त्यहाँ उल्लेख गरेको हुनाले ती कुराहरू म सम्भव देख्दिनँ।
भो।
त्यसले अर्को अन्तर्विरोध सिर्जना गर्छ, अर्को वितृष्णा पैदा गर्छ र सङ्घीयता खारेजीको विषय यदि रासोपाभित्र बहसको विषय भयो भने हाम्रो कामनाका बावजुद रासोपा विभाजित हुन्छ।
अहिलेको अवस्थामा जस्तो सुशासन, मेरिटोक्रेसी हरेक दलका नेताहरूको मुखमा झुन्डिने एउटा शब्द हो।
हो
संवैधानिक नियुक्तिहरूमा राजनैतिक नियुक्ति हुनु भएन, शिक्षालयहरूमा राजनैतिक दलका सङ्गठनहरू हुनु भएन भन्ने खालका धेरै पटकका बहसहरू उठे। अब रासोपालाई जुन किसिमको बहुमत पाइएको छ वा केपी शर्मा ओलीलाई मात्र हटाएर बालेन शाहलाई मात्रै त्यो कुर्सीमा राख्नका लागि त ल्याइया होइन, जनताले त सुशासन खोजेका छन्।
हो।
फेरि न्याय, कानुन, सिद्धान्त, पद्धति, सिस्टममा चल्छ राष्ट्र त। कुनै एउटा रियल र रिल हिरो भन्छ, रिलको जस्तै नायक आएर रातारात जादुको छडी चलाएर एकैचोटि कायापलट हुने पनि त होइन। मेरिटोक्रेसीमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरालाई कसरी अङ्गीकार गर्न सक्ला?
र कसरी उसले चाहिँ यी निकायहरूमा, तत्त निकायहरूमा रिफर्म गर्न सक्ला, यसका जटिलता वा सजिला पक्षहरू के हुन् सर?
होइन, सजिलो पक्ष चाहिँ एब्सोल्युट मेजोरिटी भएको हुनाले कार्यकारी तहबाट गर्ने कामहरू सहजतापूर्वक गर्न सक्छ, तर त्यो कार्यकारी तहबाट गर्ने काम पनि within the limitation of the constitution, संविधानको सीमाभित्र रहेर मात्रै कार्यकारी अधिकारको प्रयोग गर्न पाउँछ, होइन? भ्रष्टाचारको अन्त्य र सुशासन यो गरेर म कायम गर्न सक्छु भन्यो भने त्यो उसले एब्सोल्युट गर्न पाउँछ, जसका लागि संविधान संशोधन पनि आवश्यक छैन, कानुन संशोधन पनि आवश्यक छैन। नेपाली जनताले सबभन्दा बढी खोजेका त्यही नै हुन्। त्यसैले रासोपाले यदि उसको इच्छा शक्ति हुने हो भने भ्रष्टाचारको अन्त्य र सुशासनको पक्षमा राम्रो काम गर्न सक्छ र गरिदियोस् भन्ने मेरो कामना पनि छ। तर त्यो तिर उसैतिर पनि फर्किन सक्छ है। रासोपाबाट आज जितेका जति सांसदहरू छन्
सबै दुधले नुहाएका त छैनन्।
दुधले नुहाएका छैनन् र तिनका धेरै ठाउँमा धेरैवटा मुद्दा छन्, मलाई व्यक्तिगत रूपमा पनि थाहा छ। मान्छेले यहाँ रविजीको मात्रै कुरा गरेका छन्,
ए राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले निर्वाचित भएर आएकाहरूका पनि
धेरै मान्छेका धेरै मुद्दाहरू छन्। अब सुशासन कायम गर्छु भन्नेले सहकारीको पैसा हिनामिना भएको छ, 100 दिनभित्रमा फिर्ता गर्छु, 100 दिनभित्र गर्ने काममा त्यो पनि लेखेको छ।
भन्नुभएको छ। हो,
भनेपछि फिर्ता कहाँबाट सुरु गर्नु पर्यो? पहिला बालेनजीबाट गर्नु पर्यो, उहाँलाई त्यो अभियुक्त लागेको छ, सरी रविजीबाट सुरु गर्नु पर्यो।
रविजी
रविजी मात्रै होइन, अरू पनि हुनुहुन्छ, म यहाँ डिस्क्लोज गर्दिनँ अहिले यहाँ, अरू पनि हुनुहुन्छ धेरै मानिसहरू।
सहकारीमा
अब त्यो सहकारीको त्यो मानिसहरूले मकै बेच्नेले, ठेला चलाउनेले, साइकल चलाउनेले, जुत्ता सिउनेले, नाङ्लामा खुद्रे पसल गर्नेले चलाएको सहकारीको पैसा हिनामिना भएको छ र सबभन्दा बढी हिनामिना भएको भनेर आरोप लागेको पार्टी र त्यसको नेता भनेको रविजी हो। रविजी आफैबाट सुरु गर्नु पर्यो त्यो सहकारीको पैसा वितरण गर्नका लागि। एकछिनका लागि उहाँहरूले गर्नुभएछ अरे, गर्नका लागि के चाहियो? पैसा चाहियो। त्यो पैसा कहाँबाट आउँछ? ढिकुटी छ कि छैन? त्यसैले मैले अघि भन्छु नि, पपुलिजमको आधारमा उहाँहरूले जे सपना जनतालाई देखाउनु भएको छ नि, त्यो सपना पुरा गर्न सक्ने हाम्रो न त आर्थिक सामर्थ्य छ, न त संरचनागत सामर्थ्य छ। त्यो अनुरूपका संरचनाहरू नै
यसलाई सुधार गर्न सक्ने आधारहरू पनि छैनन्
सुधार मैले अघि भने सानातिना सुधारहरू गर्नलाई सकिन्छ, नसकिने होइन।
होइन, यसका इन्डिकेटरहरू होला नि हामीसँग।
मन्त्रीहरूले घुस नखाए भयो, प्रधानमन्त्रीले कमिसन नलिए भयो, गर्न सकिने सुधार हुने के। सांसदहरूले सानातिना टुक्रे योजनामा पैसा वितरण गरेर त्यहाँबाट कमिसन नखाए, होइन हो, त्यसबाट कमिसन नलिए भयो।
त्यो संसद क्षेत्र विकास कोष के भन्ने छ होइन, गरौँ।
कर्मचारी तन्त्रमा भ्रष्ट कर्मचारीहरूलाई कारवाही गरे भयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धानमा सहयोग गरे भयो। सुशासनमा यी काम जुनसुकै सरकारले पनि गर्न सक्ने काम हुन्। रासोपाले त्यो गर्न सक्छ र गरोस् भन्ने मेरो कामना छ। तर जब आफू नै नैतिक धरातलमा उभिएको छैन, अरूतिर मात्रै प्रश्न उठाउँछ भने फेरि त्यो प्रश्न त उतिर पनि सोझिन्छ नि, त्यसको जवाब चाहिँ कसरी दिन्छ हामी भविष्यमा हेरौँला।
भाद्र 23 र 24 को जुन विद्रोह सडकमा देखियो त्यसले राज्य सत्ताको जगै हल्लाइदियो, जसको उपज चाहिँ आज बेहोरिरहेका छन् पुराना राजनीतिक दलहरूले। यो विद्रोह केवल युवाहरूको आक्रोश मात्र थियो कि तत्कालीन वर्तमान राजनीतिक प्रणालीको असफलताकै घोषणापत्र थियो? यो के थियो खास?
यो जेनजी विद्रोहको कुरा गर्दा हामीले भदौ 23 को कुरा गर्नुपर्छ। भदौ 23 मा जेनजी उमेर समूहका भाइ बहिनीहरूले जे नारा सडकमा लगाए त्यो एकदमै जायज थियो र मैले तत्कालै समर्थन पनि गरेको थिएँ त्यसलाई। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा, भ्रष्टाचारको अन्त्य र राजनीतिमा युवाहरूलाई स्पेस दिने कुरा थियो। सारमा तिनवटा कुरा थिए। भनेपछि यो तिनवटै कुरा नेपालको राजनीतिमा नगरी नहुने कुरा थिए। त्यसैले भदौ 23 को जुन विद्रोह छ त्यो विद्रोहलाई सम्मान गर्नुपर्छ र त्यो विद्रोहलाई सम्मान गर्न नसक्ने व्यक्ति, शक्ति वा समूह पराजय हुन्छन्। मैले धेरै ठाउँमा उल्लेख गरेको शब्द भदौ 23 को विद्रोहलाई सम्मान गर्न नसक्ने व्यक्ति, शक्ति वा समूहको पराजय हुन्छ। मैले दशौँ ठाउँमा लेखेको र बोलेको परिणामले त्यही देखायो। भदौ 23 को विद्रोह केही पनि होइन भनेर जसले ललकारेको थियो, त्यसलाई जसले सम्मान गरेको थिएन, त्यसमा जसले विदेशी षड्यन्त्र मात्र देखेको थियो, ती सबै पात्रहरू आज पराजय भए। ती शक्तिहरू एकदमै न्यून सङ्ख्यामा उपस्थित भए, चेतावनी थियो।
त्यो चाहिँ सुध्रिनका लागि दिएको चेतावनी थियो।
तर यहाँ सँगसँगै हामीले भुल्न नहुने कुरा के छ भने भदौ 23 को त्यो विद्रोह, सकारात्मक विद्रोह गराएर भदौ 24 मा विध्वंस गराएर मुलुकमा यत्रो ठुलो असंवैधानिक काम गर्ने कुरा प्यारलली साइमल्टेनियसली तयार पारिएको रहेछ। त्यो भदौ 23 मा सडकमा आउने युवाहरूलाई यो कुरा थाहा रहेनछ। भदौ 23 मा चाहिँ एउटा नाटक मञ्चन गरिएको रहेछ। त्यो नाटकमा खेल्ने पात्रहरू कलिला भाइ बहिनीहरूलाई अगाडि सारियो, उनीहरू सदाशयतापूर्ण ढङ्गले त्यहाँ गएका थिए, मैले तिनलाई समर्थन पनि गरेको छु। तर माइतीघर मण्डलामा त्यो प्रदर्शन गरेर भदौ 24 मा विध्वंस मचाएर कङ्ग्रेस एमालेको गठबन्धनलाई मात्रै होइन, यो संविधानलाई नै छेदविच्छेद बनाउने योजना त धेरै पहिला बनेको रहेछ भन्ने कुरा यहाँ देखियो।
त्यो विद्रोहको सत्य तथ्य छानबिन गर्न बनेको गौरीबहादुर कार्की नेतृत्वको आयोगले सुशीला कार्की सरकारलाई प्रतिवेदन बुझाउँदै गर्दाखेरि नेकपा एमाले भित्र अलिकति हलचल भएको मैले पाएको छु र केही प्रतिक्रियाहरू आइरहेका छन्, किनभने तत्कालीन बेला उहाँकै पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्थ्यो। सत्य तथ्यको आशंका गरिरहँदाखेरि नेकपा एमाले यसको कार्यान्वयनको पाटो कतिको जटिल छ, हिजोका आयोगका प्रतिवेदनहरू कतिको सार्वजनिक हुन्थे र यो प्रतिवेदन निर्वाचन अगाडि आउनुपर्छ भन्थ्यो एमाले, भनेको थियो कि दबाब पनि सिर्जना गरेको थियो। निर्वाचनको माहौललाई हेरेर निर्वाचन पछाडि ल्याइयो। तर आज एमालेका नेता कार्यकर्ता के भन्दैछन् भने निर्वाचन अगाडिको प्रतिवेदन र निर्वाचनको परिणाम हेरिसकेपछि आएको प्रतिवेदनमा आशंका छ भन्दैछन्।
अब कसैले आशंका त गर्न पाउने भयो होइन, आफ्नो व्यक्तिको विश्लेषण हुन्छ, चिन्तन शैली हुन्छ होइन, त्यो चेतनाको स्तर हुन्छ, त्यसलाई मेरो कुनै टिप्पणी छैन। तर निर्वाचनको परिणाम हेरेर परिवर्तन गरिएको हो भन्ने कुरा यदि स्थापित गर्न सकिन्छ भने यो राष्ट्रविरुद्धको ठुलो अपराध हो, त्यो स्थापित गर्न सकिन्छ भने होइन। म अहिले त्यसबारेमा मसँग सूचनाहरू छैनन्, म यत्तिकै हावामा बोल्ने मान्छे होइन, म त्यो बोल्दिनँ, त्यो विषय मेरो कुनै टिप्पणी छैन। जसले त्यो विषय उठाउनु भएको छ उहाँहरूले पुष्टि गर्नुभयो भने त्यसो गरिनु राष्ट्रविरुद्धको अपराध हो होइन।
त्यो गलत हो।
परिणाम हेरेर प्रतिवेदन सच्याउनु राष्ट्रविरुद्धको अपराध हो। एक। दुई, गौरीबहादुर आयोगको प्रतिवेदन यो आयोग बनिसकेपछि गौरीबहादुर कार्कीजीले त्योभन्दा पूर्व राखेका धारणाहरू जसरी सार्वजनिक भएर एमाले लगायत अरू धेरैले प्रश्न उठाए, उहाँ चाहिँ यो जाँचबुझ आयोगको अध्यक्ष नबस्दियो हुन्थ्यो भन्ने प्रश्न उठाए। म स्वयंले पनि प्रश्न उठाएँ, भन्दाखेरि मैले त्यसलाई अन्यथा भनिनँ। कार्कीजी राम्रै छै भएको मान्छे हो, हाम्रै जुडिसियरीबाट जानुभएको हो, उहाँको नराम्रो इमेज छैन होइन। तर उहाँले निश्चित धारणा राखेको कुरा जब सार्वजनिक भयो, उहाँकै नैतिकतामा प्रश्न उठेपछि उहाँले छोड्नु पर्थ्यो भनेर मैले सामाजिक सञ्जालमै लेखेँ। यतिका कुरा आइसकेपछि कार्कीजी तपाईँ यहाँ छोडिदिनुहोस्, तपाईँले जतिसुकै राम्रो प्रतिवेदन बनाए पनि तपाईँ शङ्काको घेरामा पर्नुहुन्छ भनेर मैले लेखेको थिएँ सामाजिक सञ्जालमा।
भाद्र 23 भन्दा अगाडिका उहाँका सामाजिक सञ्जालका स्टेटमेन्टका आधारमा।
स्टेटमेन्टका आधारमा उहाँले निश्चित दल निश्चित व्यक्तिहरूप्रति सिधै कारवाही गर्नुपर्छ भन्ने स्टेटस लेख्नुभयो, पहिला फैसला गर्नुभयो अनि मुद्दा सुन्न बस्नुभयो उहाँ।
हो।
त्यसले गर्दा म एउटा संविधान र कानुनको विद्यार्थीको हैसियतले भन्दा गौरीबहादुर कार्कीजीको त्यो पूर्वाग्रहता चाहिँ पहिल्यै झल्केको थियो। प्रतिवेदन के आएको छ सार्वजनिक भएको छैन म भन्न सक्दिनँ, तर हामी एउटा सचेत नागरिकले भन्ने कुरा के हो भने भदौ 23 मा जुन राज्य शक्तिले अत्यधिक बल प्रयोग गर्यो, बल प्रयोगका पनि निश्चित सिद्धान्तहरू छन्, सीमाहरू छन्, त्यो सीमा र सिद्धान्तभित्र बसेर बल प्रयोग गर्यो कि गरेन, र त्यो बल प्रयोग सिद्धान्त र सीमाभित्र बसेर गरिएको रहेनछ भने त्यसको दोषी को हो, तिनलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। र 24 गते मुलुक जलाउने सर्वोच्च अदालत, संसद, राष्ट्रपति भवन, निजी भवन, व्यक्तिका घर, यो त संसारमा कहीँ नभएको अहिलेसम्मको सबैभन्दा ठुलो अपराध हो, संसारमै नभएको अपराध हो।
हो।
ती अपराधीहरूलाई दण्डित गर्ने कुरा गौरीबहादुर कार्कीजीले गर्नुभएको छ कि छैन? ती अपराधीहरू हामीले खुलेआम लाखौँ जनताले भिडियोमा देखेका छन्। ती अपराधीहरूलाई दण्डित गर्ने र कारबाहीको दायरामा ल्याउने काम यो कार्की आयोगले गरेको छ कि छैन, सार्वजनिक भएपछि हामी यसमा बहस गरौँला। यसमा पूर्वाग्रहपूर्ण ढङ्गले लिपापोती गरिएको रहेछ भने, कुनै शक्तिलाई फेभर गरिएको रहेछ भने कार्की आयोगको प्रतिवेदनको विरुद्धमा ठुलो यहाँ अर्को विद्रोह हुने सम्भावना छ। किनभने हामी हाम्रो सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति भवन जलाउने अपराधीहरूलाई कारवाही गरेको देख्न चाहन्छौँ। नेपालको राष्ट्रिय झन्डा उडेर नेपाल ध्वंस पार्ने ती कुकृत पात्रहरूलाई जनताको सामु हामी चिनाउन चाहन्छौँ। कार्की आयोगले त्यो गरेको रहेनछ भने कार्की आयोगको विरुद्धमा अर्को ठुलो विद्रोह हुनेवाला छ र हुनुपर्दछ। देश जलाएको, झन्डा जलाएको, राष्ट्रिय सम्पत्ति जलाएका ती आपराधिक तत्त्वहरूलाई क्षमा दिने गरी उहाँले प्रतिवेदन बनाउनु भयो भने त्यो प्रतिवेदन र कार्कीजीलाई नेपाली जनताले क्षमा दिँदैनन् र दिनु हुँदैन, अर्को विद्रोहको आगो सल्किन्छ।
तपाईँले सधैँ विधिको शासनको वकालत गर्नुभयो, तर अब संसदमा पुराना महारथीहरू पराजित भई नयाँ र अनुभवहीन अनुहारहरूको बाहुल्यता देखिनेछ, किनभने त्यो हाम्रो परिणामले त्यो देखायो। के यो संसदले परिपक्व कानुन निर्माण र संवैधानिक जटिलता सुल्झाउन सक्ला कि देश थप राजनैतिक अस्थिरताको सुरुङमा फस्ला?
संसदीय मामिला चाहिँ कस्तो हुन्छ भने संसदीय व्यवस्थासँगै संसदीय अभ्यास भन्ने शब्द जोडिन्छ संसारमा जहीँ पनि, पार्लियामेन्ट्री प्र्याक्टिस। संसदीय अभ्यास निश्चित सिद्धान्तद्वारा निर्देशित हुन्छ। पार्लियामेन्टमा जोसुकै आए पनि संसदीय अभ्यास भनेको आजभन्दा 600-700 वर्ष अगाडिदेखि बेलायतमा विकसित भएको जुन अभ्यास छ त्यो हामीले अनुसरण गरेका छौँ। त्यो अभ्यासका सबै कुराहरू नेपालको संसदीय अभ्यासमा पनि लागू हुन्छन्। जोसुकै जितेर आए पनि, जतिसुकै सङ्ख्यामा जितेर आए पनि संसदले त्यो संसदीय अभ्यास अथवा प्रतिनिधि सभा नियमावली वा राष्ट्रिय सभा नियमावलीभन्दा बाहिर गएर कुनै पनि काम गर्न सक्दैन। यो अभ्यासद्वारा नै निर्देशित हुनुपर्छ। अब परिपक्व र अपरिपक्वताको कुरा चाहिँ कस्तो हुन्छ भने, जस्तो हाम्रो छिमेकी मुलुक भारतमा अटल बिहारी वाजपेयी हुनुहुन्थ्यो, उहाँलाई संसारकै best performer of the parliamentarian भनेर उहाँले त्यो अवार्ड पनि पाउनुभएको थियो। भनिसकेपछि परिपक्वता चाहिँ संसदीय व्यवस्थामा त्यसको मूल तत्त्व हो क्या। व्यक्तिको परिपक्वता, दलको परिपक्वता, सांसदको परिपक्वता, सभामुखको परिपक्वता, परिपक्वताले संसदीय अभ्यासलाई समृद्ध बनाउँछ। त्यसैले रासोपा हिजो 48 सालमा एमाले कङ्ग्रेसका मान्छेहरू अहिले रासोपाका जस्ता उमेरका थिए, अझ एमालेका बढी थिए होइन। 64 सालको संसदमा माओवादीका मित्रहरू जेनजी समूहका थिए धेरै, तर त्यो 48, 51, 64मा त्यो उमेर समूहका भए तापनि संसदीय अभ्यास ट्र्याकमै चलेको थियो, अपवाद बाहेक। अहिले रासोपाका धेरै साथीहरू यौन उमेरका आएको भए तापनि पढे लेखेका साथीहरू हुनुहुन्छ होइन, दुनियाँ बुझेका साथीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि परिपक्वतामा केही तलमाथि भए पनि पार्लियामेन्ट आफ्नो मूल कर्तव्यबाट र दायित्वबाट पन्छिँदैन, त्यसले खास ठुलो असर गर्छ भन्ने मलाई लाग्दैन।
केपी ओली र शेरबहादुर देउवाहरू 20 सिट मुनिमै खुम्चने परिस्थिति भनेको उनीहरूको राजनैतिक करियरको अन्त्य हो कि र उनीहरूले अझै पर्दा पछाडिबाट सत्ताको साँचो घुमाउन सक्ने वा चलखेल गर्न सक्ने ल्याकत राख्न सक्छन्?
होइन, व्यक्तिगत रूपमा अब प्रचण्डजी, देउबाजी, माधव नेपालजी, झलनाथ खनालजी, केपी ओलीजी, उहाँहरूले जे गर्नुभयो राम्रो गर्नुभयो। योभन्दा राम्रो ग्रेसफुल एक्जिटको बाटो उहाँहरूले रोजेको थियो भने अझै सम्मान पाउनुहुन्थ्यो। ग्रेसफुल एक्जिटको बाटो रोज्न उहाँहरू कोही पनि तयार हुनु भएन होइन।
त्यो अवसर थियो।
त्यो अवसर थियो नि, महाधिवेशन गरेर नेतृत्व हस्तान्तरण गरेको भए त्यो अवसर थियो नि। जनताले दण्डित गरेर अब पार्टीको नेतृत्व छोड्नुपर्ने परिस्थितिको निर्माण भनेको त्यो परिस्थितिलाई आकलन गर्न नसकेको उहाँहरूले। त्यसैले जति गर्नुभयो राम्रो गर्नुभयो, बहिर्गमन योभन्दा राम्रो हुन सक्थ्यो, त्यो मौका उहाँहरूले चुकाउनु भयो। अब उहाँहरूले आफूले हुर्काएको बढाएको आन्दोलन पार्टीलाई सल्लाहकारको भूमिकामा रहेर, परामर्शदात्री समूहको रूपमा उहाँहरू रहेर राजनीतिबाट पुरै डिट्याच हुन सक्नुहुन्न, हुनु पनि हुँदैन भन्छु म। उहाँहरूको जुन अनुभव छ त्यो अनुभव अझै पनि नेपाली जनतालाई आवश्यक छ। तर अब आफ्नो दलको नेतृत्व गर्ने उहाँहरूले नैतिक हैसियत पनि गुमाउनु भयो। उहाँहरूको उमेर स्वास्थ्य अवस्थाले पनि त्यो सम्भावना छैन, होइन?
अबको 5 वर्षसम्म गाह्रै हुन्छ।
त्यो सम्भावना छैन। त्यो भएको हुनाले तपाईँले नाम लिएका पूर्व प्रधानमन्त्रीहरू जो जो पार्टीको नेतृत्वमा हुनुहुन्छ उहाँहरू सबैले नेपाली जनताले हामीलाई उचित स्थान अहिले दिएका छन्, अब हामी केवल सल्लाहकारको रूपमा रहन्छौँ भनेर भनिदिनु हो भने सबैभन्दा राम्रो हुनेछ।
अन्तमा केही सिधा प्रश्नहरू छन्, 5वटा सिधा प्रश्न, यहाँको म सठिक जवाफको अपेक्षा गरेको छु। एउटा घरमा दुईवटा रानो मौरी लामो समय टिक्न सक्दैनन् भन्ने कथन छ, कथनी छ। बालेन र रवि कतिसम्म टिकेर जान सक्लान्?
5 वर्ष टिक्नुहोस् मेरो कामना छ।
रासोपा आफैले पनि नचिताएको परिणाम आउँदा उसलाई त्यो भारी कतिको गरौँ पर्न सक्छ?
निकै गरम हुनेछ। उसले धान्न सक्छ कि सक्दैन अघि पनि हामीले छलफल गऱ्यौँ। उसले धान्न नसक्ने बाचाहरू नेपाली जनता समक्ष प्रस्तुत गरेर त्यो आधारमा चुनाव जितेको हुनाले त्यो भारी निकै नै गरम हुनेछ। बाटोमा थचक्क बस्न पनि सक्छ, त्यो भारी काँधबाट खस्न पनि सक्छ, मुस्किलले लक्ष्यमा पुग्न पनि सक्छ। अहिले यसै हो भन्न सकिन्न।
कङ्ग्रेस र एमालेहरूको पतन पद्धतिले हो कि प्रवृत्तिले हो?
कङ्ग्रेस र एमालेको पतन भन्ने शब्द म प्रयोग गर्न उचित ठान्दिनँ। कङ्ग्रेस र एमालेलाई 5 वर्ष जनताले दण्डित गरेका हुन्। उनीहरूको नीति सिद्धान्त र विचारको पतन हो भन्ने कुरा चाहिँ सही होइन।
देउबाको नेतृत्वमा मात्रै कङ्ग्रेस भएको भए अहिलेको यस्तो अवस्थाबाट पार लाग्न सक्थ्यो?
यो परिणाम भन्दा पनि अझै नराम्रो परिणाम आउँथ्यो कि भन्ने लाग्छ मलाई।
देउबाको नेतृत्व भएको भए।
हो,
र एमाले यो स्थितिमा पुग्नु पार्टीका अध्यक्ष केपी शर्मा ओली मुख्य जिम्मेवार कि सिङ्गो पार्टी जिम्मेवार?
जस र अपजसको भागीदार मुख्य नेतृत्व हुन्छ। एमाले जे गर्यो राम्रो कुराको पनि मुख्य भागीदार केपी ओली। एमालेको विरुद्धमा जे जनमत सृजना भयो र जुन परिणाम आयो त्यसको पनि मुख्य भागीदार केपी ओली।
र अन्तमा रवि र बालेनको अहिलेको उहाँहरूको चाहिँ जुन किसिमको आफ्नो पर्फर्मेन्स छ, जुन किसिमको उहाँहरूको आफ्नो मनोभावना छ, उहाँहरूको जुन हिँडाइ डुलाइ लवाइ खवाइ होइन, त्यो दिने आश्वासन, त्यो शैली जुन छ, त्यही शैली राजनीतिमा प्रयोग हुने हो भने, जस्तो बालेनको काठमाडौँ महानगरपालिकामा हेर्दै गर्दाखेरिको शैली नेपालको प्राइम मिनिस्टर हुँदा देखिँदै जाने हो भने यसले राम्रो दिशातर्फ मुलुक अगाडि बढ्ला कि खिचातानीमै अगाडि बढ्ला?
उहाँले आफ्नो शैलीमा परिवर्तन गर्नुपर्छ, जनतासँग संवाद गर्न रुचाउनुपर्छ। एउटा इन्टेलेक्चुअलसँग एउटा मिडिया पर्सनमा 5 मिनट बालेनजीले संवाद गरेको नेपाली जनताले सुनेका छैनन्। त्यस्तो व्यक्तिले प्राइमरसिप कसरी चलाउनुहुन्छ शङ्काको घेरामा छ। तर अहिलेलाई शङ्काको सुविधा बालेनजीलाई दिनुपर्छ।
अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो रहला?
अन्तर्राष्ट्रिय सम्बन्धमा उहाँको परिपक्वता देखिएको छैन, अनुभव पनि देखिएको छैन। तर हामी जुन भूराजनीतिमा बसेका छौँ यो हाम्रो लिमिटेसन हो। यो भूराजनीति हामी परिवर्तन गर्न सक्दैनौँ, भूगोल पनि परिवर्तन गर्न सक्दैनौँ। उत्तर र दक्षिणलाई सन्तुलनमा राखेर हिँड्न नसक्ने व्यक्ति वा शक्ति वा समूहहरू टिक्न गाह्रो पर्छ। अब बालेनजीको त्यसमा परीक्षण हुन नै बाँकी भएको हुनाले परीक्षणै नभएको चिजको म अहिले अनुमान गर्दिनँ।
हस् भट्टराई सर, यहाँले समय दिनुभयो द डायलगमा, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, द डायलगमा संवैधानिक कानुनका जानकार एवं वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईसँग बहस गऱ्यौँ। आजका लागि समय सकिएको छ। नमस्कार।